2075 सालमा स्थापना भएको डिभिजन वन कार्यालय गौतमबुद्ध कपिलवस्तु अन्तर्गत पर्ने राष्ट्रिय वन, साझेदारी वन, सामुदायिक वनहरू लामो समयदेखि अतिक्रमणको चपेटामा पर्दै आएका छन्। विभिन्न कालखण्डमा भएका उतार चढावले विस्थापितहरूको आश्रय स्थल वन क्षेत्र बन्दै आएको छ। आफ्नो क्षेत्रभित्र कति वन अतिक्रमण छ भन्ने यकिन गर्न आर्थिक वर्ष 2077-78 मा अतिक्रमण पहिचान कार्यक्रम समावेश गरी तथ्य निकाल्ने योजनामा रहेको यस डिभिजन वन कार्यालय गौतमबुद्ध कपिलवस्तुले आफ्नो मातहत पर्ने साझेदारी र सामुदायिक वनहरूको अतिक्रमण नियन्त्रण र व्यवस्थापनको काम भने गर्दै आइरहेको छ। यस डिभिजन अन्तर्गत पर्ने कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिले शिवराज नगरपालिका वडा नम्बर 11 सिमरीमा रहेको 65 हेक्टर अतिक्रमित क्षेत्र नियन्त्रणमा लिई व्यवस्थापन गरेको छ। स्थानीयले खेती गर्दै आएको वनको जग्गामा साझेदारीले 2071 सालमा वृक्षारोपण गरी अतिक्रमण भएको वन क्षेत्रलाई पुनः वन कायम गर्न सफल भएको छ। कपिलवस्तु साझेदारीले सोमरभरुवामा अतिक्रमण भएको करिब 7.5 हेक्टर क्षेत्रमा पनि तारबार गरी वृक्षारोपण गरेको छ। पूर्व पश्चिम राजमार्ग छेउमा नै पर्ने सोही ठाउँमा साझेदारी वन क्षेत्रभित्र अनाथ गौशाला समेत सञ्चालन भएको छ। राजमार्गमा नै पर्ने सुपादेउराली मन्दिर क्षेत्रमा पनि 6.5 हेक्टर अतिक्रमित वनलाई व्यवस्थापन गरी वृक्षारोपण गरिएको छ। कपिलवस्तु साझेदारी वनले 2073 सालमा मदौवामा वन क्षेत्र अतिक्रमण गरी बनेका घर टहरा भत्काएर 13.5 हेक्टर वन क्षेत्रलाई व्यवस्थापन गरेको छ। वन क्षेत्रभित्र बसोबास गर्ने 80 घर परिवारलाई यस साझेदारीले अन्यन्त्र व्यवस्थापन समेत गरिसकेको छ।
डिभिजन वन कार्यालय गौतम बुद्ध अन्तर्गत रहेको गौतम बुद्ध साझेदारी वनमा 400 हेक्टर अतिक्रमण रहेको छ। गौतम बुद्ध साझेदारी अन्तर्गत पर्ने वन क्षेत्र त्रिपाल नगरमा करिब 200 घरधुरीले वन क्षेत्र अतिक्रमण गरी बसोबास गर्दै आएका छन्। 2064 सालमा बसेको बस्ती अहिलेसम्म वनको क्षेत्रभित्र बस्दै आएको छ। यस साझेदारी अन्तर्गत विजयनगर गाउँपालिकाको वीरनगर, नयाँ गाउँ, थरौली, नौसाहार, हनुमाननगर, मध्यनगर, जौवाबैराठ, न्यौलागञ्ज, नौडीहवा र गोबरहवामा वन अतिक्रमण भएको छ। 400 हेक्टर अतिक्रमणमध्ये यस साझेदारीले हालसम्म करिब 80 हेक्टर अतिक्रमण मात्रै व्यवस्थापन गरी वन कायम गरेको छ। वन क्षेत्रमा खेतीपाती र घर निर्माण गरी बसोबास गर्दै आएको उज्जलपुरमा 2.47 हेक्टर व्यवस्थापन गरेको छ। वन क्षेत्र अतिक्रमण गरी खेती गर्दै आएको क्षेत्रमा गौतम बुद्ध साझेदारीले पोखरी, ताल तलैया निर्माण गरी सुन्दरीकरण समेत गरिरहेको छ। 2066 सालमा स्थापना भएको गौतम बुद्ध साझेदारीले अतिक्रमण क्षेत्र तारबार र वृक्षारोपण गरी व्यवस्थापन गरेको छ। साझेदारीले 5 हेक्टर अतिक्रमण क्षेत्रमा ताल निर्माण गरेको छ। नौडीहवामा वन क्षेत्रभित्रको 5 हेक्टर क्षेत्रफलमा स्थानीयले अतिक्रमण गरी खेतीबारी गर्दै आएको क्षेत्रमा ताल निर्माणको काम भइरहेको गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका अध्यक्ष जानकी प्रसाद यादवले बताउनुभयो।
यो हाम्रो गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिको जङ्गलभित्रको एरिया हो। नौडिहवा विजयनगर गाउँपालिका वार्ड नम्बर 1 नौडिहवा भन्ने गाउँका बासिन्दाहरूले अतिक्रमण गरेर बसेको यो जमिनलाई खाली गराई जनतालाई सिँचाइको व्यवस्था पनि होस्, माछा पालन पनि होस्, वन्यजन्तुलाई पानी खाने व्यवस्था पनि होस् र भोलि आउने दिनमा पर्यटनको लागि राम्रो ठाउँ होस् भनेर मैले यो काम गरेको हो।
बुद्ध साझेदारी अन्तर्गत पर्ने नेउलागञ्जमा 4-4 हेक्टर अतिक्रमण भएको वन क्षेत्रमा पनि ताल निर्माण गरी अतिक्रमित क्षेत्रलाई व्यवस्थापन गरिएको छ। हाल गौतम बुद्ध साझेदारी वन कार्यालय रहेको उज्जलपुरमा पनि 6 हेक्टर अतिक्रमण हटाएर अहिले व्यवस्थापन गरी वन क्षेत्र कायम गरिएको छ। डिभिजन वन कार्यालय गौतम बुद्ध कपिलवस्तु अन्तर्गत पर्ने शिवराज साझेदारी वन अन्तर्गत शिवराज नगरपालिका बनकसबासामा 5.11 हेक्टर वन क्षेत्र अतिक्रमण गरी मानव बस्तीको बसोबास रहँदै आएको छ। 2028 सालदेखि नै सो वन अतिक्रमण गरी बस्ती बसेको हो। अहिले बस्ती वन क्षेत्रमा नफैलियोस् भनेर बस्ती क्षेत्रलाई तारबारले घेरिएको छ। मानव जीवनका लागि चाहिने अति आवश्यक वन जङ्गललाई विभिन्न बहानामा फडानी गरी अतिक्रमण गर्ने क्रम अझै रोकिएको छैन। विभिन्न सामाजिक, धार्मिक, राजनैतिक आडमा वन क्षेत्रमाथि निरन्तर प्रहार हुँदै आएको छ। अतिक्रमण भएको वन क्षेत्रलाई वन कायम गर्न आफू लागि परेको डिभिजन वन कार्यालय गौतम बुद्धका प्रमुख दुर्गा कार्कीले बताउनुहुन्छ।
यस डिभिजन वन कार्यालय कपिलवस्तु गौतम बुद्ध चाहिँ गत वर्ष अथवा 2075 साल साउन 1 गतेबाट यो क्षेत्रमा नयाँ डिभिजनको रूपमा चाहिँ स्थापना भएको हो। अहिले लगभग 2 वर्ष पुग्न लाग्यो र यो डिभिजन वन कार्यालय स्थापना भइसकेपछि यो क्षेत्रमा मुख्यतया यस क्षेत्रको यो डिभिजन अन्तर्गत रहेका वन क्षेत्रहरूको अवस्था हेर्दाखेरि त्यति उत्पादनमूलक वनको रूपमा नरहेको र धेरै कुकाठ, झाडी र पहाडी बुट्यानहरूले भरिएको र केही मात्र उत्पादन वनको रूपमा चाहिँ प्रयोग हुन व्यवस्थापन गर्न सकिने वन क्षेत्र रहेको र विभिन्न घटनाक्रममा विभिन्न समयमा चाहिँ यो क्षेत्रका धेरै वन क्षेत्रहरू चाहिँ अतिक्रमणको चपेटामा परेको चाहिँ देखिन्छ। र तीमध्ये कतिपय विभिन्न अवस्थामा राज्यले लिएका नीतिगत र अन्य निर्णयका आधारमा चाहिँ वैधानिक सन् भइसकेको र दर्ता भइसकेको अवस्था छ भने कतिपय अवस्थामा अझै पनि अव्यवस्थित बसोबासको रूपमा चाहिँ रहिरहेको स्थिति र कहीँ कहीँ चाहिँ नयाँ जमर्को गरेको र नयाँ वन क्षेत्र चाहिँ अतिक्रमण गर्ने खालको प्रक्रिया पनि अगाडि बढिरहेको यहाँ चाहिँ पाइयो। र मुख्यतया हाम्रो यो शिवराज नगरपालिका र विजयनगर गाउँपालिकाका वन क्षेत्रहरू धेरैजसो यो 51-52 सालपछि अतिक्रमणको चपेटामा परेको र धेरै ठाउँमा अरू बस्ती बसिसकेको र ती ठाउँहरूमा वन थियो भन्ने खालको नामो निशान समेत अहिले नभएको अवस्थामा रहेका, तर पनि वैधानिक रूपमा चाहिँ लाल पूर्जा नपाइसकेका धेरै ठाउँहरू त्यस्ता छन्। विजयनगर गाउँपालिका अन्तर्गत जवा बैराठ, विजयनगर, के अरे यो त्रिपालनगर, पत्थरदैया, त्यो नयाँ गाउँ जहाँ पहाडियाहरूको बस्ती छ, 200-250 जनाहरूको पछि आएर बसेको गाउँ हो, उज्जलापुर, यी क्षेत्रहरूमा बढी चाहिँ वन अतिक्रमण भएको देखिन्छ भने शिवराज नगरपालिकामा यो नगरपालिका चन्द्रौटाकै जुन नगरपालिकाकै मुटु चन्द्रौटा हो, यसको वरिपरि चाहिँ अलिकति जग्गा मूल्यवान पनि भएको, राजमार्गको छेउमा भएको हुनाले यहाँ पनि त्यही बेलादेखि र अहिले पनि यदाकदा फाटाफुट्ट वन अतिक्रमण घटनाहरू घटिरहेका छन् भने यसबाहेक बनकसबासा, यो भितरिया, मैनार यी एरियाहरूमा चाहिँ बसोबास, खेतीपाती गर्ने र मानव बसोबासको लागि अतिक्रमण भएका ठाउँहरू देखिन्छ भने कतिपय ठाउँमा संस्थागत रूपमा कहीँ गाईबस्तुहरूको गोठ राख्ने कुनै धार्मिक सम्प्रदायको नाममा र कहीँ खेलकुद मैदान बनाउने र कहीँ विभिन्न खालका पूर्वाधारहरू निर्माण गर्ने इत्यादि नाउँमा वनमा चाहिँ अतिक्रमण हुँदै आएको देखिन्छ। र यो अतिक्रमणका मुख्य कारणहरू चाहिँ यी प्रकारहरू भन्दाखेरि चाहिँ मुख्यतया एउटा जीविकोपार्जनको लागि अथवा बसोबासको लागि र खेतीपातीको लागि देखिन्छ भने त्यसबाहेक संस्थागत अतिक्रमणहरू रहेको देखिन्छ र केही साम्प्रदायिक धार्मिक त्यस्ता खालका सानातिना अतिक्रमण क्षेत्रहरू पनि ती रहेका छन्। र हामीले यी क्षेत्रहरूलाई डिभिजन वन कार्यालयको पहलमा कसरी व्यवस्थापन गर्न सकिन्छ र कस्ता कस्ता ठाउँहरूलाई चाहिँ हामीले चाहिँ पुनः वनकै अथवा चाहिँ नेपाल सरकारकै मातहतमा ल्याएर त्यसको चाहिँ भू उपयोगलाई चाहिँ हामीले सरकारी मातहतमा ल्याएर त्यसको व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले चाहिँ आफ्नो पहलहरू सुरु गरिरहेका छौँ। र त्यस्ता ठाउँहरूमा त्यहाँका स्थानीयहरूलाई सम्झाएर र कतिपय ठाउँमा बल पनि प्रयोग गरेर र स्थानीय व्यक्तिहरूलाई नै परिचालन गरेर अथवा वन समितिहरू मार्फत त्यस्ता जमिनहरू चाहिँ हामीले चाहिँ फिर्ता ल्याएर वृक्षारोपण कतिपय ठाउँ धेरै ठाउँमा हामीले वृक्षारोपण कार्यक्रमहरूलाई प्राथमिकता साथ अगाडि बढाइरहेका छौँ। र कतिपय ठाउँमा पोखरी निर्माण हुन सक्ने अथवा पोखरीको सानो सानो पूर्वाधार पहिलेदेखि भएको ठाउँ त्यस्तो छ भने त्यहाँ चाहिँ पोखरी निर्माण गर्ने, भएकोलाई मर्मत सुधार गर्ने गरेर त्यहाँ विभिन्न खालका आयमूलक कार्यक्रम, माछा पालन लगायतका आयमूलक कार्यक्रम सँगसँगै त्यो पोखरीबाट सिँचाइको समेत व्यवस्था मिलाउने गरी हामीले स्थानीय समूहहरू नै गठन गरेर स्थानीय समूह मार्फतै परिचालन गरेर यस्ता खालका पोखरीहरूको निर्माण गरेका छौँ, जुन निकै उपयोगी र धेरैले रुचाएको र यो क्षेत्रको लागि अति महत्त्वपूर्ण चाहिँ क्रियाकलापको रूपमा हामीले पाएका छौँ। र यसबाट त्यहाँको स्थानीय समूहकोमा आय आर्जन पनि बढेको अवस्था रहेको छ। र कतिपय ठाउँमा हामीले चाहिँ त्यस्ता अतिक्रमण भएका अथवा अतिक्रमणका सम्भावना भएका उच्च जोखिम भएका ठाउँहरूलाई व्यवस्थापन गरेर त्यहाँ पर्यटनका क्रियाकलापहरू, वन उद्यान निर्माणका क्रियाकलापहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। जस्तो उमरी डाँडा, यो शिवराजको वडा नम्बर 1 मा उमरी डाँडामा त्यो सामुदायिक वनकै मातहतमा रहने गरी एउटा खाली ठाउँ, त्यो चौरलाई हामीले चाहिँ पर्यटनको लागि प्रवर्धन गरिरहेका छौँ। विभिन्न खालका स्ट्रक्चरहरू सँगसँगै वृक्षारोपण समेत गरेर र त्यस्तै एउटा हाम्रो यो चन्द्रौटाको नजिक एउटा वन उद्यान पनि छ र डिभिजन वन कार्यालयले त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई तारबार र अन्य स्ट्रक्चरहरू समेत बनाएर नगरपालिकालाई त्यसको संरक्षण र विकासको लागि हस्तान्तरण गरिसकेको अवस्था छ। र यसरी चाहिँ हामीले यो के अरे वनमा भएका जुन अतिक्रमण छ त्यो अतिक्रमणलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। जहाँसम्म एक्ज्याक्ट चाहिँ हामीसँग पुराना, नयाँ र अथवा विभिन्न कालखण्डमा भएका अतिक्रमण के कति छन् भन्ने कुराको विवरण चाहिँ हामीले यो आर्थिक वर्षमा तयार गर्ने गरी काम अगाडि बढाइरहेका छौँ र त्यसको अन्तिम रिपोर्ट आइसकेको छैन। त्यो आएपछि हाम्रो डिभिजन अन्तर्गत यद्यपि कपिलवस्तु जिल्लामा यति छ भन्ने त छ, तर यो डिभिजन अन्तर्गतको क्षेत्रमा एक्ज्याक्ट कति हो त भन्ने कुरा विवरण चाहिँ हामीले यो अध्ययन प्रतिवेदन आइसकेपछि यकिन रूपमा भन्न सक्छौँ।
वन हाम्रो सम्पत्ति हो, यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। वनलाई आज संरक्षण गरे मात्रै भोलिका सन्ततिहरूको भविष्य सुन्दर हुन्छ। विभिन्न बहानामा हुने वन अतिक्रमणलाई हामी सबैले समयमै नियन्त्रण गरी वन क्षेत्रलाई विस्तार गर्नुपर्छ।